बिहीबारदेखि शनिबारसम्म परेको वर्षाका कारण भक्तपुरका विभिन्न स्थानमा भएको क्षतिको प्रतिनिधि सभा राज्यव्यवस्था तथा सुशासन समितिले बिहीबार स्थलगत अध्ययन गरेको छ। समितिका सभापति शशी श्रेष्ठको नेतृत्वले भक्तपुरको बाराही स्थानको मंगल तिर्थ, हुनमानघाट र चाँगुनारायणको स्थलगत अध्ययन गरेको हो। भक्तपुरमा भएको क्षतिको मुख्य कारण के हो भन्ने जानकारी लिन र समस्याको निराकरणको उपाय खोज्न नै सिंह समिति भक्तपुर आएको सभापति श्रेष्ठले जानकारी दिनुभयो। खेती लगाउने समयमा वर्षा नहुनु र केही दिनदेखि लगातार भएको वर्षाका कारण धान रोप्न नपाउँदा यस वर्ष प्रदेश नम्बर 1 मा अषाढ अन्त्यसम्ममा 36% मात्र धान रोपाई भएको छ। केही दिन यता अत्याधिक वर्षा भएर खेतीमा पानी नसुक्दा रोपाईले तीव्रता नपाएको कृषि विकास निर्देशनालय विराटनगरले जनाएको छ। प्रदेश नम्बर 1 का 14 जिल्लामा सबैभन्दा बढी भोजपुरमा 60% र सबैभन्दा कम ओखलढुङ्गामा 12% धान रोपाई भएको सो कार्यालयले जनाएको छ। उच्च अदालत जनकपुरमा रहेको मुद्दाहरूको फर्छ्यौट संख्या अन्य आर्थिक वर्षहरूभन्दा उच्च रहेको तथ्याङ्क बिहिबार सार्वजनिक गरेको छ। कार्यक्रममा अदालतका रजिस्ट्रार वेद प्रकाश उप्रेतीले उच्च अदालत जनकपुरको गत 5 आर्थिक वर्षको मुद्दाबारे जानकारी दिँदै अन्य वर्षहरूको तुलनामा आर्थिक वर्ष 2075-76 मा मुद्दा फर्छ्यौट प्रतिशत धेरै राम्रो रहेको जानकारी दिनुभयो। विराटनगर महानगरपालिकाका विभिन्न विद्यालयमा आश्रय लिएर बसेका बाढी पीडितहरू मौसममा सुधार आएपछि घर फर्किन थालेका छन्। विराटनगर वडा नम्बर 12 बखरी आधारभूत विद्यालयमा आश्रय लिएका 117 सुकुम्बासी परिवारहरू घर फर्किएका हुन्। लगातार परेको वर्षाका कारण उनीहरूको घर डुबानमा परेपछि गत बिहिबारदेखि विद्यालयमा बस्दै आएका थिए। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले बाढीबाट प्रभावित रौतहटका विभिन्न स्थानमा पुगेर राहत वितरण गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय गौरमा बिहिबार मुख्यमन्त्री राउतले बाढी पीडितलाई खाद्यान्न, त्रिपाल, झुल लगायतका राहत सामग्री वितरण गर्नुभएको हो।